समयमै बन्ला त धरहरा? आम नागरिकहरूको जिज्ञासालाई मेटाउनका लागि हामी स्थलगत रिपोर्टिङको क्रममा छौँ। 1832 सालमा राणाकालीन प्रधानमन्त्री भीमसेन थापाले आफ्नो पत्नीलाई खुसी पार्नका लागि निर्माण गर्नुभएको 11 तले धरहरा 90 सालको भूकम्पले क्षति पुर्याएर 9 तलामा सीमित भएको थियो। पर्यटकीय दृष्टिकोण र पर्यावरणीय दृश्यावलोकनको दृष्टिकोणले आम सर्वसाधारणले काठमाडौँ उपत्यकाको मनोरम दृश्यावलोकन गर्ने यो एउटा गन्तव्यको रूपमा विकसित भएको धरहरा 2072 साल वैशाख 12 गतेको महाविध्वंसकारी भूकम्पले क्षतविक्षत गरेको थियो। त्यस पछाडि लामो समयसम्म धरहरा निर्माण पुनर्निर्माण हुन सकेन। त्यसपछि समयक्रमसँगै 2075 साल पौष 12 गते प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको सुरुवात गर्नुभयो र आज निरन्तर धरहरा पुनर्निर्माण भइरहेको अवस्था छ। पुरानो पुरातात्विक महत्त्वको धरहराको मोहडा पुरानै शैलीमा बनाइने र जुन 9 तले धरहरालाई 22औं तलासम्म चाहिँ लगिने हामीले जानकारी पायौँ।
पहिलेभन्दा निश्चित रूपले यो धरहरा अलिकति ठुलो पनि छ होइन, अनि यहाँबाट तपाईँको अलिकति अग्लो पनि छ। पहिलेको चाहिँ 61.5 मिटर जति थियो, अहिलेको चाहिँ तपाईँको 79.2 मिटर जति यसको हाइट छ। अनि यसमा चाहिँ हाम्रो अहिले 22वटा तल्ला हुन्छ, अनि दुईवटा चाहिँ तपाईँको लिफ्ट छ, एउटा चाहिँ भर्याङ छ भित्रबाट। अनि यसमा चाहिँ तपाईँको 8वटा पिल्लर छ। अनि हाम्रो यो कङ्क्रिटको सेयर वाल चाहिँ तपाईँको ट्युबको रूपमा गएको छ माथिसम्म होइन। अनि माथिको चाहिँ तपाईँको हाम्रो पुरानै गजुर चाहिँ यसमा लाग्छ। 20 तल्ला माथिबाट भ्यू टावर हुन्छ होइन, हेर्ने एउटा चाहिँ तपाईँको त्यहाँबाट मान्छेहरूले दर्शकहरूले अब दृश्य अवलोकन गर्नको लागि अब यहाँ चाहिँ तपाईँको 20 तल्ला माथि हुन्छ।
यो पुरानो धरहराको चाहिँ जुन मोहडा छ र अहिले बन्ने नयाँ धरहराको संरचनाको चाहिँ शक्ति, क्षमता र मोहडाको हिसाबले चाहिँ यो अब कस्तो बन्दैछ र पहिले कति क्षेत्रफलमा चाहिँ यो ओगटिएको थियो र अहिले कति क्षेत्रफलमा र कस्ता कस्ता विशेषतासहित बन्दैछ?
अब पहिलेको धरहरा तपाईँको अब एकदम भनौँ न एकदम ट्रेडिसनल मोडमा बनाएको थियो, जुन चाहिँ सुर्खी चुना अनि ब्रिकहरूबाट बनाएको थियो। अहिलेको नितान्त चाहिँ तपाईँको आधुनिक टेक्नोलोजीहरू, तपाईँको कङ्क्रिटमा पनि हाई स्ट्रेन्थ कङ्क्रिटले होइन, यहाँ डन्डीहरू पनि तपाईँको 500D use भइरहेछ होइन। जेनरली हामी टावरमा अहिले राइनो होइन, आमा 500D त्यस्तो डन्डीहरू युज भइरहेछ। अनि यसमा चाहिँ तपाईँको अब यो बलियो हिसाबले पनि अहिले यो चाहिँ तपाईँको एकदम बलियो छ। यसले चाहिँ तपाईँको झन्डै 9 9.5 रेक्टर स्केलसम्मको भुइँचालोलाई एकदम राम्रोसँग धान्न सक्छ।
अनि मैले भन्न खोजेको चाहिँ यो अहिले जुन पार्किङको कुराहरू गरिरहनु भएको छ र अहिले गार्डनहरूको कुरा गरिरहनु भएको छ, सङ्ग्रहालयको कुराहरू गरिरहनु भएको छ, पार्किङ, सङ्ग्रहालय, गार्डनहरू र रेस्टुरेन्टहरू यो घुम्नको लागि एकदम पर्यटकीय दृष्टिकोणले पनि अलिक फरक ढङ्गबाट चाहिँ यो प्रस्तुति गर्ने कुराहरू छन्, यो विषयमा बताइदिनुहोस् न।
यहाँ चाहिँ अब एउटा डबल बेसमेन्ट एरिया भयो, जसमा हाम्रो यो 22 तल्ले धरहरा हुन्छ। अनि त्यसपछि यसैसँग हाम्रो ग्लास पिरामिड एट्रियम हुन्छ होइन। त्यसको उतापट्टि हाम्रो चाहिँ तपाईँको ट्रिपल बेसमेन्ट पार्किङ छ। त्यो ट्रिपल बेसमेन्ट पार्किङमा चाहिँ तपाईँको झन्डै 700वटा जति बाइकहरू, 300भन्दा बेसी गाडीहरू त्यो पार्किङ गर्ने ऊ छ। अनि यो चाहिँ हाम्रो अहिले जुन देखिराख्नु भएको छ यो सुन्धारा, अहिले सुन्धाराबाट पहिले त पानी नआउने, यसलाई चाहिँ तपाईँको पहिले जस्तो जीवन्त बनाउने होइन। अहिले सुन्धाराबाट तपाईँको पानीहरू आउने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ पुरा रिजेनरेट गर्दैछौँ होइन। यसलाई भनौँ न यो हाम्रो रिनोभेट गर्दैछौँ यसलाई होइन। त्यसपछि चाहिँ हाम्रो यतापट्टि हाम्रो युटिलिटी बिल्डिङ हुन्छ, त्यसमा इटेरी ब्लकहरू तपाईँको होइन, अब धेरै कुराहरू अब यो यहाँ आउने पर्यटकीय हिसाबले घुम्न आउने व्यक्तिहरूको लागि अब सुविधालाई राखेर त्यसमा खाना खाने व्यवस्थाहरू, सानोतिनो अब अनि पर्क्युमेन्टहरूको व्यवस्थाहरू हुन्छ। त्यसमा अब तपाईँको स्टोर ती कुराहरू आफ्नो ठाउँमा छ। अनि त्यसपछि गएर उतापट्टि हाम्रो जुन मिन्ट म्युजियमको एरिया छ, त्यो भने टक्सार एरियामा बन्ने हो। त्यसमा चाहिँ तपाईँको अब पुरानो पहिले नोट सिक्काहरू छाप्ने जुन हाम्रो पहिलेको टक्सार विभाग थियो नि, अब त्यहाँबाट तपाईँको अब एकदम आधुनिक मेसिनहरू त नभनौँ, तर त्यसमै पुरानै मेसिनमा पनि जुन राम्रो अवस्थामा अझै काम त्यसबाट कारण राम्रो काम लिन सक्न त्यो अब मेसिनहरू उहाँले बबरमहल सिफ्ट गर्नुभएको रहेछ होइन। त्यो अनि अरू बाँकी चाहिँ तपाईँको मेसिनहरू चाहिँ यहाँ राखेर त्यो म्युजियमको रूपमा राखिन्छ।
र वास्तवमा यो धरहरा समयमै सम्पन्न होस् भन्ने हाम्रो सरकारसँग जोरदार माग पनि रहेको छ, अपिल पनि रहेको छ। र यो धरहराको यो जुन बाँकी रहेको क्षेत्रफलहरूमा गार्डन, पानीका फोहोराहरू, र अन्य संरचनाहरू, सपिङ मलहरू पनि रहने जानकारी पायौँ। र 20औं तलामा गएर चाहिँ धरहरामा लिफ्टमा चढेर 56 जना व्यक्तिहरूले चाहिँ काठमाडौँको दृश्यावलोकन गर्न सक्नेछन्।
यहाँ चाहिँ अब एउटा डबल बेसमेन्ट एरिया भयो जसमा हाम्रो यो 22 तल्ले धरहरा हुन्छ।
र 8औं तलाको काम भइरहेको अवस्था छ। र यो धरहराको भित्री बनावट एकदम शक्तिशाली र भूकम्प प्रतिरोधात्मक हुने र जुन क्षेत्रफलका हिसाबले 5 रोपनीमा फैलिएको पुरानो धरहरा फैलिएर अहिले 42 रोपनीमा फैलिने भएको छ। र यो धरहरामा अझ पुरातात्विक महत्त्वका विभिन्न सङ्ग्रहालयहरू पनि स्थापना हुने र यहाँ पर्यटकका दृष्टिकोणले घुम्न आउने व्यक्तिहरूको लागि 3 तले पार्किङ, जहाँ 700 भन्दा बढी मोटरसाइकल र 347वटा गाडीहरू राख्न सक्ने पार्किङ क्षमताको पार्किङ पनि बनिरहेको अवस्था छ। सुन्धारा जुन चाहिँ रेट्रोफिटिङ गरेर फेरि सुन्धारालाई पुनर्निर्माण गरिने र यहाँ देखिरहेको भग्नावशेष जुन धरहराको पुरानो भग्नावशेष छ त्यसलाई पनि पुरातात्विक हिसाबले सङ्ग्रहालयको हिसाबले यसलाई संरक्षण गरेर राखिने जानकारी पायौँ। र यो 2 वर्षभित्रमा सम्पन्न हुने भनिएको धरहरा समयमा सम्पन्न नहुने जानकारी हामीले यहाँ साइट इन्चार्जबाट पायौँ।
यसको चाहिँ तपाईँको अब म्याद चाहिँ यो 2 वर्षको म्याद हो उहाँहरूको। सकिने म्याद भनेको अक्टोबर 2 मा हो। अनि यसमा चाहिँ तपाईँको 308 करोड चाहिँ उहाँहरूको अब कम्पिटेटिभबाट बिडबाट लिएको ठेक्का हो, विदाउट भ्याट होइन। त्यो अब तपाईँको झन्डै 348 जति होला विथ भ्याट। अनि उहाँहरूको अब अलिकति के छ भने यहाँ अब काम गर्दाखेरि अलि ढिलो पनि होइन, मोबिलाइज हुँदा यताउता अब सबै कुरो उहाँहरूले ढिलो पनि सुरु भनौँ न अब उहाँहरूको अलि भयो। त्यहाँबाट तपाईँको अब उहाँहरूको साइट एक्सेसको अब जस्तो यो हाम्रो भत्किने माहौल पनि अहिले रिसेन्टली भत्किया हो होइन। अब त्यो हाम्रो सञ्जय कोष र उसको चाहिँ तपाईँको अब पत्रहरू आएर अहिले चाहिँ अब सबैको एनआरएलाई ह्यान्डओभर भइसक्यो। अनि त्यस अर्थमा चाहिँ तपाईँको उहाँहरूको अलिकति साइड एक्सेस पनि थोरै अब होइन, त्यो पनि प्रब्लम होला। अलिकति अब स्पिड अप गर्नलाई उहाँहरूले अलिकति अब मेन पावरहरू पनि थोरै यसमा थप्नुपर्छ होइन।
भनेपछि लगभग यो समय अवधिभन्दा पनि अझै लम्बिने अवस्था हामीले देख्यौँ। जुन मिडियाहरूमा आइरहेको जानकारी अनुसार यहाँ 200 जनाभन्दा बढी कामदारहरूले चाहिँ काम गरिरहेको अवस्था र तीव्रताका साथ काम भइरहेको अवस्था हामीले जानकारी पाएका थियौँ भने यहाँ स्थलगत अनुगमन गर्दाखेरि त्यो अवस्था छैन। यो अवस्था साँच्चीकै वास्तवमा अहिले कामदारहरू कति लागिरहेको अवस्था छ र यो कामको तीव्रता सन्तोषजनक छ, समयमा चाहिँ यो पुनर्निर्माण गर्न सकिने अवस्था छ कि छैन होला?
अब समयभन्दा यो केही ढिलै जाला। उहाँ तपाईँले अब जुन भन्नुभयो 200 लगभग 200 मेन पावर होला पनि होइन। त्यसपछि तपाईँको उहाँ यहाँ काम चाहिँ 2 सिफ्टमा हुन्छ, एउटा चाहिँ तपाईँको डे सिफ्ट, अर्को नाइट सिफ्ट होइन। अब कङ्क्रिटिङहरू प्रायः हाम्रो डे सिफ्टमा हुन्छ, अनि अरू रेन्फोर्समेन्टहरू, फर्म वर्कको कामहरू, अरू अरू कामहरू चाहिँ तपाईँको अब होइन उहाँहरूले नाइट सिफ्टमा गर्नुहुन्छ। अहिले चाहिँ हाम्रो अब 7वटा तल्ला कम्प्लिट भइसकेको छ धरहरा टावरको। अनि अब 8औँ तल्लाको लागि हामी उ छौँ। यो हाम्रो 7-8 दिनभित्र 8औँ तल्ला पनि कम्प्लिट होला। अहिले महिनामा हामीले यो 14 दिनको एउटा तल्लाको टार्गेट राखिरहेका छौँ। अब अलिकति गर्मी पाउने आउँदैछ, गर्मी आएपछि त्यो तपाईँको यसलाई 10-12 दिनमा झार्न सकिएला जस्तो छ होइन। त्यस अर्थमा तपाईँको अब यो स्ट्रक्चरपछि त्यसो फिनिसिङ कामहरूमा अलिकति टाइम त लाग्ला। मेरो विचारमा यो लगभग आफ्नो सेड्युल टाइमभन्दा 6 महिना चाहिँ ढिलो जाला। यो यहाँबाट तपाईँको सामानहरू,
सामानहरू सप्लाई गर्ने
यो चाहिँ तपाईँको माथिबाट सामान, यो माथिबाट सामानहरू होइन, यो तलबाट माथि लाने सामानहरू होइन, त्योबाट चाहिँ मेटेरियल जस बोक्नको लागि यो मेटेरियल वेस्ट भन्छ यसलाई।
लिफ्टिङको लागि है।
यो यहाँ सामानहरू माथि लानको लागि युज गर्ने हो। अनि यो चाहिँ हाम्रो स्क्याफोल्डिङ भयो। अब त्यसपछि यो चाहिँ तपाईँको भित्र अहिले उहाँहरू कङ्क्रिटिङ यसरी नै गरिराख्नु भएको छ। यहाँ पाइपबाट चाहिँ तपाईँको अहिले हाम्रो बम पम्प अब माथि माथि त्यस्तो जान सकेन। अनि त्यसपछि अहिले चाहिँ हाम्रो यो पाइपबाट जोडेर यहाँबाट तपाईँको कङ्क्रिटिङ चाहिँ यसरी माथि पठाउँदै हुनुहुन्छ उहाँ।
यहाँबाट पाइपबाट चाहिँ कङ्क्रिटहरू चाहिँ माथि पम्पिङ हुन्छ होइन त?
यो हेर्नुहोस्, यहाँ चाहिँ हाम्रो 8वटा पिल्लर छ होइन, 2 2 4 2 6 2 8वटा। लिफ्ट चाहिँ दुईवटा छ, यो हेर्नुहोस्, एउटा यता एउटा उता, दुईवटा लिफ्ट है। त्यसको लिफ्टको उतापट्टि पछाडिपट्टि हेर्नुहोस्, त्यो भर्याङ होइन, यो भर्याङ छ।
भर्याङको होल देख्नुभयो, लिफ्टको पछाडि देख्नुभयो? ओ त्यो डक्ट जुन छ नि अहिले, त्यो लिफ्टको लागि हो।
लिफ्ट भयो होइन।
यो चाहिँ हाम्रो भर्याङको लागि डक्ट हो होइन।
भनेपछि यो जुन संरचना देखिरहेको छ यहाँ डन्डीहरू, हामीले मोटो मोटो डन्डीहरू देखिरहेका छौँ कन्स्ट्रक्सनको चाहिँ जुन हजुर यो लगभग कति चाहिँ भूकम्पको चाहिँ धक्का यसले चाहिँ सहन सक्छ?
500 फिट डन्डी छ। 9.5 हेक्टरसम्म यसले रेसिस्ट गर्न सक्छ।
पहिले कति थियो र अहिले कति एरियामा चाहिँ धरहरा पुनर्निर्माण भइरहेछ, यो विषयमा जानकारी पाउन।
यो चाहिँ पहिले चाहिँ 4.5 रोपनी थियो, अहिले 42.5 रोपनी छ। झन्डै भनौँ न लगभग 10 टाइम्स नै बढी छ।
म्युजियमका कुराहरू पनि आइरहेका छन् र यहाँ म्युजियम चाहिँ कत्रो म्युजियम र के कस्ता कस्ता चाहिँ चिजहरू राख्नको लागि चाहिँ बनिँदैछ।
एउटा म्युजियम त यो टावरमै हुन्छ तपाईँको। टावरमा भन्नाले भूकम्पीय होइन एउटा जोखिमहरूलाई झल्काउने, त्यसबाट जनचेतना फैलाउने होइन, सचेतनामूलक अथवा तपाईँको भूकम्पसँग सम्बन्धित मात्रै म्युजियम हुन्छ एउटा। अर्को चाहिँ उतापट्टि मिन्ट म्युजियम भनेको त्यो भनेको टक्सारसँग सम्बन्धित, त्यो हाम्रो जुन पहिले चाहिँ सिक्काहरू छाप्ने मेसिनहरू त्योभित्र हुन्छ होइन। त्यसमा पहिले कसरी चाहिँ यो हाम्रो सिक्काहरू बनाउँथ्यो, अब केही मेसिनहरू यहाँ हस्तान्तरण भएर बगलमा पनि गइसक्यो टक्समा। अब यहाँ चाहिँ मेसिनहरू अहिले पनि अब केही जानेवाला छ र बाँकी बचेको मेसिनहरूलाई यहाँ तपाईँको सङ्ग्रहालय बनाएर राख्ने हो।
ऐतिहासिक महत्त्वका सिक्काहरू र मेसिन उपकरणहरू र भूकम्पका दृष्टिकोणले भूकम्पीय जोखिमका दृश्य अवलोकन गराउनका लागि त्यो पनि म्युजियममा राखिने कुराहरू हामीले जानकारी पायौँ।
तपाईँले त्यो चाहिँ प्रिजन होल हो होइन। पहिलेको धरहरामा पनि प्वाल थियो नि सानो। यो चाहिँ तपाईँको जुन गोलो देख्नु भएको छ त्यो चाहिँ हाम्रो प्रिजन होल हो होइन। हरेक दुई तल्लामा चाहिँ तपाईँको कोर बिल्डिङ पनि छ तपाईँको, जस्तो चारैतिर जस्तो पुरानो धरहरामा थियो होइन, त्यसरी नै हाम्रो कोर बिल्डिङ पनि गइरहेछ।
क्यामेरामा सुरेश पन्तका साथ म विजय सापकोटा यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।